त्यति अब पुरानो होइन भनौँ, र पनि अब एउटा मजाको मेमोरी छ यो तपाईँहरूलाई, त्यसले गर्दा देखाएको है। अलिकति स्पिडमा देखाउँदैछु, त्यसको लागि माफी चाहन्छु, किनभने फोटोहरू धेरै छ। यो पनि हेर्नुहोस्, हाम्रो महाकाल बाबा मन्दिरकै हो, कति मजाको छ हेर्नुहोस् न। सबैजनाले सेयर गर्नुहोला है। अनि यहाँदेखि एक दुईवटा फोटो चाहिँ हाम्रो मिरिक लेकको छ है। 2009मा हाम्रो मिरिक झिल पनि भन्छौँ हामी, मिरिक लेक पनि भन्छौँ। यस्तो थिएछ हेर्नुहोस् त, मजा मजाको छ। मैले यसलाई केही एडिट नगरिकन जस्तो डाउनलोड गरेँ त्यस्तो देखाउँदैछु तपाईँहरूलाई, हेर्दै जानुहोला। हेर्नुहोस् यो सबै वरिपरिको दृश्यहरू अब अहिले अलिकति चेन्ज भएको छ है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई म फटाफट केही पहाडको सुन्दर सुन्दर फोटोहरू देखाउँछु। यो सबै फोटोहरू 2009को हो। यसका केही फोटोहरू अस्ति मैले तपाईँहरूलाई दुईटा भिडियोमा देखाइसकेको छु, अनि रहेको केही फोटोहरू आज देखाउँदैछु। अनि अलिकति स्पिड देखाउँछु है, तपाईँहरूले राम्रोसँगले हेर्नुहोला अनि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला है। यो ठाउँ हेर्नुहोस् है, अनि यो पनि 2009को फोटो रहेछ। अनि अति नै मजा मजाको छ के फोटोहरू, यो तपाईँहरूले सुरुको देखिहाल्नुभयो। यो ठाउँहरू पनि यसो हेर्नुहोस् अनि चिन्नुभयो भने कमेन्ट पनि गर्नुहोस् है। म तपाईँहरूलाई फटाफट देखाउँछु फोटो। यो पनि हेर्नुहोस्, म अस्ति धेरै महिना बादमा गएको थिएँ है, बाहिर देशतिर घुमे जस्तो लाग्यो क्या मलाई, फरेन कन्ट्रीतिर घुमे जस्तो लाग्यो। जब हामी क्यापिटल हलबाट उकालो चौरस्ता उकालो जान्छौँ, त्यो बाटो त धेरै भिन्न भइसकेको रहेछ। अनि धेरै सुन्दर लाग्यो मलाई, राम्रो पनि लाग्यो अनि खुसी पनि लाग्यो क्या। तर अब पहिला चाहिँ केही वर्ष अगाडि चाहिँ यस्तो पनि थिएछ त्यहाँनिर। हेर्नुहोस्, तपाईँहरूले हेर्दै जानुहोला। यो पनि हेर्नुहोस्, हाम्रो पवित्र स्थल है, पवित्र धर्मस्थल, सबैले चिन्नुहुन्छ अनि सबैले दर्शन पनि गर्नुहोला। 2009मा हाम्रो मन्दिर चाहिँ यस्तो थियो, महाकाल बाबा मन्दिर है। तपाईँले धेरैले दर्शन गरिसकेको होला। आज यो फोटोमा यसो हेर्नुहोस् अनि दर्शन गर्नुहोस् है। अनि यो हेर्नुहोस्, हाम्रो चौरस्ताको वरिपरिको दृश्यहरू मजा मजाको छ फोटोहरू, कलरमै छ। हुनु चाहिँ अब पुरानो चाहिँ होइन यो है, 2009 भनेपछि त्यति अब पुरानो होइन भनौँ, र पनि अब एउटा मजाको मेमोरी छ यो तपाईँहरूलाई, त्यसले गर्दा देखाएको है। अलिकति स्पिडमा देखाउँदैछु, त्यसको लागि माफी चाहन्छु, किनभने फोटोहरू धेरै छ। यो पनि हेर्नुहोस्, हाम्रो महाकाल बाबा मन्दिरकै हो, कति मजाको छ हेर्नुहोस् न। सबैजनाले सेयर गर्नुहोला है। अनि यहाँदेखि एक दुईवटा फोटो चाहिँ हाम्रो मिरिक लेकको छ है। 2009मा हाम्रो मिरिक झिल पनि भन्छौँ हामी, मिरिक लेक पनि भन्छौँ। यस्तो थिएछ हेर्नुहोस् त, मजा मजाको छ। मैले यसलाई केही एडिट नगरिकन जस्तो डाउनलोड गरेँ त्यस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्दै जानुहोला। हेर्नुहोस् यो सबै वरिपरिको दृश्यहरू अब अहिले अलिकति चेन्ज भएको छ है, तर अब 2009मा चाहिँ यस्तो थिएछ। यो हरेक पुरानो पुरानो फोटोहरूमा चाहिँ केही भिन्नता हुन्छ क्या हामीले हेर्दाखेरि, अहिलेकोसँग कम्पेयर गर्दाखेरि चाहिँ। तपाईँले हेर्दै पनि जानुहोला है, तपाईँहरूलाई कस्तो के अन्तर लाग्यो त्यो पनि कमेन्ट गरेर भन्नुहोला। यो पनि हेर्नुहोस्, मजा मजाको छ क्या तिन चारवटा फोटो हाम्रो मिरिक लेकको। अनि यो पनि हेर्नुहोस्, परिपरिको डाँडाहरू हेर्नुहोस् त कति मजाको देखेको छ है। अलिकति धुन्धला छ तर मजाको देखेको छ क्या यो। यो पारी बादलदेखि यतापट्टिको फर्स्टको स्पर देखेको, डाँडा देखेको चाहिँ यो चाहिँ सिंहमढी सिङताम टी गार्डनहरू हो। अनि बिचको तपाईँले त्यहाँ देखिहाल्नुभयो, यो चाहिँ हाम्रो चित्रबुङ डालीहरू है। त्यो डाँडा डाँडाहरू चिन्नु पनि भयो होला तपाईँहरूले, हल्का देखिरहेछ। अनि यो हाम्रो घुम स्टेसन 2009को। अस्ति म घुममा गएर धेरै भिडियोहरू बनाएको छु, केही भिडियोहरू हजुरहरूलाई देखाइ पनि सकेको छु, केही भिडियोहरू देखाउनु बाँकी छ। जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला अनि फेसबुकमा चाहिँ फलो गर्नुहोला है। यो पनि हेर्नुहोस्, हाम्रो यो ह्याप्पी भ्याली टी गार्डनको दृश्य अनि बजारको दृश्य कस्तो मजाको देखेको छ हेर्नुहोस् न। अनि यो पनि मजाको लाग्यो मलाई, पछाडिपट्टिको ब्याकग्राउन्डहरू हेर्नुहोस्, हल्का बादल निक्लिराखेको है। यो कहाँबाट खिचेको रहेछ हेर्नुहोस् त, कसैले चिन्नुभयो कि यो ठाउँ? यो हाम्रो गुम्बातिरबाट खिचेको जस्तो लाग्छ यसो हेर्दाखेरि, यो बनावटहरू हेर्दाखेरि है। तपाईँले चिन्यो भने भन्नुहोस् है। यो हाम्रो चौरस्ताको 2009को फोटो, पछाडिपट्टिको हेर्नुहोस् त माथिनिर कति मजाको देखिरहेछ है। कति प्यारो प्यारो फोटोहरू छ साथीहरू। यो हाम्रो टिङलिङ भनौँ, मिरिक अलिकति तल भ्यू पोइन्ट छ जो चौरेनीको अलिकति पर है, यो टिङलिङ साइडको हो। मजाको छ यो पनि, यो पनि त्यहीँको हो। यो चाहिँ मलाई एकदम माया लागेर देखाएको हो है। हाम्रो आमा बाबाहरूले यसरी टी गार्डनमा दुःखहरू गरेर कामहरू गरेर धेरै, अब धेरै छ भन्नुपर्ने साथीहरू है। तपाईँ सबैलाई थाहा पनि छ कतिवटा कुराहरू तपाईँले फोटो हेरेर मैले भन्दा पनि ज्यादा राम्रो राम्रो शब्दहरू कमेन्टमा लेख्नुहुन्छ, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई। हेर्दै जानुहोस् है, कति मजा मजाको छ। यो हाम्रो रक गार्डनतिरको जस्तो लाग्यो यो फोटो मलाई, हेर्नुहोस् त कहाँको हो है, यसो हेरेर कमेन्ट गर्नुहोस् है। अनि यो दार्जिलिङ बजार दृश्यहरू कति सुन्दर छ है, हेर्नुहोस्, मजा मजाको छ फोटोहरू। हजुरहरूलाई अवश्य मन पर्यो होला, जसलाई पनि मन पर्यो सेयर गरिदिनुहोस् है। यो हेर्नुहोस् त कति मजाको देखेको छ यो लेबुङ भ्याली है, फुपसिरिङहरू देखिरहेछ। पछाडिपछिको दृश्यहरू हेर्नुहोस्, सायद त्यो पछाडिपट्टिको के हो, बदमताम हो जस्तो लाग्यो मलाई। अनि पारी पारी सिक्किमको डाँडाहरू पनि देखेको जस्तो लाग्यो, कस्तो मजाको देखेको छ हेर्नुहोस् त साथीहरू। अनि यो हाम्रो टिस्टा रङ्गितपट्टिको जस्तो लाग्यो है, हेर्नुहोस् त, पुरानो फोटो हो यो। त्यहाँनिर लेखेको पनि छ, तपाईँले पढ्नु पनि सक्नुहुन्छ है साइडमा, बुझ्नुभयो भने। आज अलिकति स्पिड देखाउँदैछु किनभने फोटो धेरै थियो देखाउनु पर्ने, त्यसले गर्दाखेरि है। यो कुन चाहिँ गाउँ हो, अहिले कति भएको छ होला बाक्लो भएर है, 2009मा यस्तो थिएछ। यो मलाई चित्रे बजारबाट खिचेको जस्तो लाग्यो है यो डाइरेक्सनहरू हेर्दाखेरि। अनि पछाडिपट्टिको गाउँहरू चाहिँ कुन चाहिँ हो त्यो, अनि अहिले चाहिँ अब धेरै बढेको होला यो गाउँ है। तपाईँहरू कसैले चिन्नुभयो भने यसो कमेन्ट गरिदिनु होला साथीहरू। यो पनि अति नै माया लाग्दो फोटो छ है, प्यारो फोटो छ, कति मजाले हेर्नुहोस् न, खिच्नेले पनि मजाले मिलाएर खिचिदिनु भएको रहेछ के। यस्ता यस्ता कतिवटा फोटोहरू चाहिँ यस्तो मन छुन्छ क्या साथीहरू। मलाई चाहिँ अब टी गार्डनको फोटोहरूले चाहिँ एकदमै मन छुन्छ, किनभने म पनि एउटा टी गार्डनबाटै बिलङ गर्छु भनौँ है। टी गार्डनमै जन्मियो, टी गार्डनमै हुर्कियो, त्यसले गर्दाखेरि चाहिँ कथा व्यथाहरू मलाई पनि धेरै थाहा छ। त्यसले गर्दाखेरि चाहिँ धेरै मन छुन्छ मलाई टी गार्डनको फोटोहरूले चाहिँ। अनि हाम्रो यो घुम स्टेसन हेर्नुहोस्, टिस्टा रङ्गित हेरिहाल्नुहोस्, मजा मजाको छ क्या फोटोहरू। ल साथीहरू, मैले तपाईँहरूलाई आज धेरै फोटोहरू देखाएँ है, फटाफट देखाएँ। तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोला। यसको पनि एउटा छुट्टै इतिहास छ पहाडमा ल्यान्ड रोभरको पनि है। तपाईँले ल्यान्ड रोभरको फोटो धेरैले पठाइदिनु भएको छ, अझै धेरैले मलाई फोटो पठाइराख्नु भएको छ। कतिजनाको मैले भिडियो बनाउनु पाएको छुइनँ अलिकति समयले गर्दा है, नरिसाइदिनु होला। म बिस्तारै तपाईँको नामसँगै सबै फोटोहरू भिडियोहरू देखाइदिनेछु है। अनि यो पनि हेर्नुहोस् कहाँको हो यो, सायद सन्दकपुरतिरको जस्तो लाग्यो मलाई, सन्दकपुर साइडको जस्तो लाग्यो यो बनावटहरू हेर्दाखेरि। कतातिरको हो तपाईँले चिन्यो भने कमेन्ट गर्नुहोस् है। अनि हाम्रो सरबारीको यो दृश्य हो जस्तो लाग्यो हेर्नुहोस् त। यसरी पहिला प्रोग्रामहरू हुन्थ्यो, सायद अहिले हुँदैन होला है त्यो, किनभने आजकल हामीले देख्दैनौँ त्यो सोसल मिडियातिर। पहिला चाहिँ धेरै देख्ने गर्थ्यौँ, बेलुका 5-6 बजेपछि धेरै राम्रो प्रोग्रामहरू हुन्थ्यो त्यहाँ है। त्यो एउटा दृश्य रहेछ, त्यो पनि हुनसक्छ। अनि सेम प्रोग्राम पहिला तल रक गार्डनमा पनि हुन्थ्यो, रक गार्डनको जस्तो पनि लाग्यो मलाई है। गङ्गामाया पार्कमा पनि यस्तो प्रोग्रामहरू गर्ने गर्थ्यो। तर अब यो मलाई चाहिँ अब दुईवटामा कन्फ्युज भयो म, गङ्गामाया पार्कको हो कि माथि हाम्रो सरबारीको हो। तपाईँले यसो कमेन्ट हेरेर भन्नुहोस् है सबैजनाले। अनि यो हाम्रो सबैले चिन्छ, भनिरहनु पर्दैन है, बतासे लुप। अब बतासे लुपको पनि धेरै प्यारो इतिहास छ। म तपाईँहरूलाई कुनै दिन समय पाएँ भने देखाउनेछु, अवश्य सुनाउनेछु है। राम्रो राम्रो फोटोहरू छ साथीहरू। यो फोटो मैले अलग अलग गरेर देखाउँ भनेको थिएँ, मैले अहिले समय पाएको छुइनँ, घरमा अलिकति बिजी छु है, त्यसले गर्दाखेरि आज सबै एकैकट्ठा देखाइदिएको छु। अन्तसम्म हेरिदिनु होला, जसलाई पनि मनपर्छ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। यो बजारको दृश्य हो, हेर्नुहोस् 2009मा यस्तो मजाको देखेको थिएछ हेर्नुहोस् त। अनि यो हाम्रो गुम्बा हो, डाली गुम्बा पनि भन्छौँ हामी है, मजाको छ हेर्नुहोस्। अनि हाम्रो जू भनौँ, सबैले चिन्छ है। अब अहिले चाहिँ अलिकति चेन्ज भएको रहेछ, अस्ति म गएको थिएँ, यो गेटलाई चाहिँ अलिकति अर्को डिजाइन चाहिँ यही छ भनौँ, तर अलिकति डिफ्रेन्ट टाइपको बनाएको रहेछ यो। मजाको बनाएको छ, नराम्रो चाहिँ छैन। अनि यो हाम्रो फेरि आयो है बतासे लुप। हेर्नुहोस् कति मजा मजाको छ, हेर्नुहोस् न, सबैको एउटा प्यारो मेमोरी हुन्छ हौ साथीहरू। यो हेर्नुहोस् कति मजाको छ फोटोहरू है। देखाउँदै गयो भने सकिँदैन फोटोहरू है। अब आज चाहिँ म तपाईँहरूलाई यहीँसम्म देखाउँछु। जति पनि हेर्नुभयो यो सबै फोटोहरू, यो मैले धेरै दुःख गरेर कलेक्सन गरेको हो साथीहरू। समय धेरै लाग्छ, मेहनत लाग्छ है। त्यही सम्झेर पनि हजुरहरूले माया दिनुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला है, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आउँदो दिनहरूमा पनि धेरै यस्तो मजा मजाको सुन्दर सुन्दर मेमोरीहरू हेर्नु पाउनुहुनेछ है। ल आज चाहिँ यहीँसम्म। तपाईँहरूलाई जसलाई पनि मन पर्यो कमेन्ट गर्नुहोला, अनि मेरोबाट केही गल्ती भएको छ भने माफ गरिदिनु होला। अनि तपाईँहरूले पनि मलाई गाइड गर्नु सक्नुहुन्छ। तपाईँहरूको गाइड म हमेसा तपाईँको कमेन्टमा जो पनि लेख्नुहुन्छ म त्यसलाई हमेसा फलो गर्ने गर्छु है। सबैजनाले माया दिनुहोला। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।